भाइ एकछिन त्यहाँ राख। खाली गाडी थियो कुरा छ र जहाँसुकै जाओस् तिम्रो गाडी छोड एकछिन। तिम्रो गाडीले कहाँ बोक्छ के गर्छ भनेर हामीले थाहा छ नि त।
होइन, थाहा छ भने प्रमाण देखाउनु नि त दाइ।
के को प्रमाण? तिमीहरूलाई प्रमाण चाहियो? खोला कति खनेको छ हामीलाई थाहा हुँदैन।
प्रमाण देखाउनु। खाली गाडी रोकेर तपाईँले चाहिँ के तमासा देखाउनु?
तिमीहरूले तमासा कि मैले तमासा? चल्दैन अहिले एकछिन।
चल।
नजाऊ नजाऊ भाइ, गरेर हुँदैन, नजाऊ।
स्टार्ट गर्नु।
जबरजस्ती गर नि, चोक पर्दैन नि फेरि।
होइन, नकटाउनु।
चोक पर्दैन।
खाली गाडी खाली गाडी चाहिँ कसरी रोक्नुहुन्छ?
त्यहाँ राख्यो एकछिन। रोक्छौँ हामी, रोक्छौँ।
खाली गाडी
रोक्छौँ। जङ्गलभित्र किन छिराएको तिमीहरूले? कसो गाडी हो यो? यो नम्बरै छेकिरहेको छ पुरै।
यही ठाउँमा।
यो कसो गाडी हो? साउको भाइ, साउको। हाँ, के हुन्छ? शेरबहादुर श्रेष्ठ होइन, विश्वानीको होइन? ल यो सबै यहाँ जङ्गलभित्र अनलोड गरेर थाहा पाउने बित्तिकै त्यहाँ बसेको हुन्छ, उनीहरूले तुरुन्त अनलोड गरेर भाग्ने गर्छ। ए भर्खरै यहाँ अनलोड गरेर। के हो भाइको नाम के हो? भाइको नाम के हो?
म धरानबाट आएको।
कहाँ धरानबाट आएको?
गाडी।
कुन गाडी तपाईँको?
मेरो अगाडि गाडी धरानबाट आएको।
कुन गाडी? त्यो कसो गाडी? त्यो सीतारामको गाडी होइन?
खोइ मलाई थाहा छैन।
थाहा छैन हामीले।
त्यो गाडी चाहिँ खाली गाडी।
कुन खाली गाडी?
यो खाली गाडी।
कुन गाडी?
अगाडिको।
सबै अनलोड गरेर गएको छ। कसको अरे? साउको हो। जहिलेसुकै तिमीहरूले बिहानै बेलुका होइन जतिखेर पनि गाडी यहीँ राख्नु। खोइ चाबी ल्याऊ त। अहिले सरकारी क्षेत्रमा पनि यसरी पसेर यसरी अहिले ट्र्याक्टर यसरी भागेको ट्र्याक्टर दुइटा यसरी यो अनलोड गरेर एउटाले यता त्यो ढुङ्गा त्यहाँ खसाल्यो भने एउटाले यहाँ गिटी बलुवा यसरी खनाएर यसरी अनलोड गरेर भागेको चाहिँ यसरी भागेको यो बाटो जङ्गलको पूर्वमा। यो चाहिँ वन कर्मचारीहरूको दायित्व होइन र? सरकारको सम्पत्ति खाएर के अरे यहाँनिर तलब खाएर त्यहाँ अफिसमा मात्रै बस्ने हो कि यो पनि हेर्ने हो? जङ्गलमा यसरी खुल्लेआम बिहान बेलुका थापैरहेको छ, उनीहरूलाई लाइन दिने हो, संरक्षण गर्ने खोइ कसरी कसले चाहिँ गर्छ त्यसो भने? ठकुरी खोला भन्छ यो, धरानबाट बगेको खोला हो यो। अन्त पुरै यो अनलोड अहिले भर्खरै थाहा पाएपछि उनीहरूले अब समितिले रोक्दैछ भनेर थाहा पाएपछि यिनीहरूले अनलोड गरेर पुरै यहाँ चाहिँ चाल्नै लगाएर बोक्दो रहेछ यहाँ भित्रैबाट। अर्कोले यहाँबाट स्टोक झारेर अहिले हालै 4-5वटा गाडी पक्रेकोमा खाली हो, हामीले खाली जङ्गल धरानबाट ल्याएको भन्थ्यो। तर के को भने भूपेश श्रेष्ठ, शेरबहादुर श्रेष्ठ, सीताराम विष्टको गाडीहरू यसरी चाहिँ हमास सामुदायिक वनको क्षेत्र अधिकारभित्रको खोलाहरू यसरी दोहन गरिरहेको छ यिनीहरूले। अहिले यो बाटोमा यसरी भगाएर कोही ट्र्याक्टरमाथि भगाएर यसरी लगेको छ। सर्दु खोलामा यसरी भग्रेल रूपमा दाउरा काठहरू लडिरहेको अवस्थामा यसरी बन्द भएको बेलामा गाडीहरू पटक पटक सम्झाउँदा उनीहरूलाई जरिमाना गर्दाखेरि पनि उनीहरू नटेर्ने मनमानी तर हेपाजी तर हेपासी प्रवृत्ति यिनीहरूमा। अनि जङ्गलको बाटोमा यो खोला बिचमा यसरी कुहो बनाएर बाटो बनाएर हिँड्दै हुन्छ। अनि मैले तिमीहरूकोबाट ल्याएको छैन, उताबाट ल्याएको छैन, चोर त जङ्गलबाट चोर नि। स्टोक कहाँ छ अहिले? 3 वर्ष खोला बन्द भएको 3 वर्ष भइसक्यो, स्टोक कहाँ पनि छैन। स्टोक भएको हुन्छ, कहाँ चाहिँ स्टोक गरेछ, कसको चाहिँ स्टोक गरेछ त्यहाँनिर? अनि भरे त के के स्टोक हुन्छ यसरी खोलाबाट चोरेर ल्याएको चाहिँ स्टोक देखाउँछ। सम्बन्धित निकायले चाहिँ यसको जाँचबुझ गरेर लम्बाइ चौडाइ गहिराइ सबै नापेर बिगो हालेर कारवाही गरियोस् भन्ने म जोरदार माग गर्न चाहन्छु। त्यो भित्रबाट छिर्दैछ यिनीहरू सबैजना खोला चोरेर निस्किने यिनीहरू। चौकीदार चारैतिर राख्यो यिनीहरूको रात दिन साँझ बिहान असार साउन भदौ कुनै महिना यिनीहरूलाई छुट भयो। सबै प्रशासनहरूले पनि खाली टाइममा आएर सबै सेटिङमा आएर हेरिदिने। अघि खाली हुन्छ अनि आएपछि हेऱ्यो केही भेट्दैन, सुनसान छ, रिपोर्ट पुर्यायो। तर अवस्था चाहिँ यस्तो क्या जतिखेर पनि। कसो गाडी हो यो? साउको नाम के हो भन त? साउको नाम थाहा छैन? ल को छ?
यिनीहरू त हो नि।
त्यहाँ राख्नु। खाली गाडी थियो, कुरा छ र जहाँसुकै जाओस् तिम्रो गाडी छोड एकछिन।
जाउँ
तिम्रो गाडीले कहाँ बोक्छ के गर्छ भनेर हामीलाई थाहा छ नि त।
होइन, थाहा छ भने प्रमाण देखाउनु नि त दाइ।
के को प्रमाण? तिमीहरूलाई प्रमाण चाहियो? खोला कति खनेको छ हामीलाई थाहा हुँदैन।
हिँड्नु नि त, प्रमाण देखाउनु। खाली गाडी रोकेर तपाईँले चाहिँ के तमासा देखाउनु भएको?
तिमीहरूले तमासा कि मैले तमासा? चल्दैन अहिले एकछिन।
चल स्टार्ट गर्न
नजाऊ नजाऊ भाइ, गरेर हुँदैन, नजाऊ। जबरजस्ती गर नि, चोक पर्दैन नि फेरि, चोक पर्दैन।
होइन, नकटाउनु छोडिदिनु।
त्यहाँ राख्यो एकछिन।
खाली गाडी तपाईँले खाली गाडी चाहिँ कसरी रोक्नुहुन्छ? तपाईँको के अधिकार छ खाली गाडी रोक्नु?
रोक्छौँ हामी, रोक्छौँ रोक्छौँ। जङ्गलभित्र किन छिराएको तिमीहरूलाई? कसो गाडी हो यो? यो नम्बरै छेकिरहेको छ पुरै। यो कसो गाडी हो? साउको भाइ, साउको। हाँ, के हुन्छ?
शेरबहादुर
शेरबहादुर श्रेष्ठ होइन, विश्वानीको होइन? ल, यो सबै यहाँ जङ्गलभित्र अनलोड गरेर थाहा पाउने बित्तिकै त्यहाँ बसेको हुन्छ, उनीहरूले तुरन्त अनलोड गरेर भाग्ने गर्छ। ए भर्खरै
दाजु
यहाँ अनलोड गरेर। के हो भाइको नाम के हो?
किन खोज्नु?
भाइको नाम के हो?
म धरानबाट आएको गाडी,
कहाँ धरानबाट आएको? कुन गाडी तपाईँको?
मेरो अगाडि गाडी धरानबाट आएको।
कुन गाडी? त्यो कसो गाडी? त्यो सीतारामको गाडी होइन?
खोइ मलाई थाहा छैन त्यो गाडी चाहिँ खाली गाडी
थाहा छैन हामीले। कुन खाले गाडी?
यो खाली गाडी चाहिँ अगाडिको कहाँ लोड
कुन गाडी? सबै अनलोड गरेर गएको छ। कसको अरे? साउको हो। जहिलेसुकै तिमीहरूले बिहानै बेलुका होइन, जतिखेर पनि गाडी यहीँ राख्नु। खोइ चाबी ल्याऊ त। अहिले सरकारी क्षेत्रमा पनि यसरी पसेर यसरी अहिले ट्र्याक्टर यसरी भागेको ट्र्याक्टर दुइटा यसरी यो अनलोड गरेर एउटाले यता त्यो ढुङ्गा त्यहाँ खसाल्यो भने एउटाले यहाँ गिटी बलुवा यसरी खनाएर यसरी अनलोड गरेर भागेको चाहिँ यसरी भागेको यो बाटो जङ्गलको रूपमा। यो चाहिँ वन कर्मचारीहरूको दायित्व होइन र? सरकारको सम्पत्ति खाएर के अरे यहाँनिर तलब खाएर त्यहाँ अफिसमा मात्रै बस्ने हो कि यो पनि हेर्ने हो? जङ्गलमा यसरी खुल्लेआम बिहान बेलुका थाहा पाइरहेको छ, उनीहरूलाई लाइन दिने हो, संरक्षण गर्ने खोइ कसरी कसले चाहिँ गर्छ त्यसो भने? ठकुरी खोला भन्छ यो, धरानबाट बगेको खोला हो यो। अन्त पुरै यो अनलोड अहिले भर्खरै थाहा पाएपछि उनीहरूले अब समितिले रोक्दैछ भनेर थाहा पाएपछि यिनीहरूले अनलोड गरेर पुरै यहाँ चाहिँ चाल्नै लगाएर बोक्दो रहेछ यहाँ भित्रैबाट। अर्कोले यहाँबाट स्टोक झारेर अहिले हालै 4-5वटा गाडी पक्रेकोमा खाली हो, हामीले खाली जङ्गल धरानबाट ल्याएको भन्थ्यो। तर के को भने भूपेश श्रेष्ठ, शेरबहादुर श्रेष्ठ, सीताराम विष्टको गाडीहरू यसरी चाहिँ हमास सामुदायिक वनको क्षेत्र अधिकारभित्रको खोलाहरू यसरी दोहन गरिरहेको छ यिनीहरूले। अहिले यो बाटोमा यसरी भगाएर कोही ट्र्याक्टरमाथि भगाएर यसरी लगेको छ। सर्दु खोलामा यसरी भग्रेल रूपमा दाउरा काठहरू लडिरहेको अवस्थामा यसरी बन्द भएको बेलामा गाडीहरू पटक पटक सम्झाउँदा उनीहरूलाई जरिमाना गर्दाखेरि पनि उनीहरू नटेर्ने मनमानी तर हेपाजी तर हेपासी प्रवृत्ति यिनीहरूमा। अनि जङ्गलको बाटोमा यो खोला बिचमा यसरी कुहो बनाएर बाटो बनाएर हिँड्दै हुन्छ। अनि मैले तिमीहरूकोबाट ल्याएको छैन, उताबाट ल्याएको छैन, चोर त जङ्गलबाट चोर नि। स्टोक कहाँ छ अहिले? 3 वर्ष खोला बन्द भएको, 3 वर्ष भइसक्यो, स्टोक कहाँ पनि छैन। स्टोक भएको हुन्छ, कहाँ चाहिँ स्टोक गरेछ, कसको चाहिँ स्टोक गरेछ त्यहाँनिर? अनि भरे त के के स्टोक हुन्छ यसरी खोलाबाट चोरेर ल्याएको चाहिँ स्टोक देखाउँछ। सम्बन्धित निकायले चाहिँ यसको जाँचबुझ गरेर लम्बाइ चौडाइ गहिराइ सबै नापेर बिगो हालेर कारवाही गरियोस् भन्ने म जोरदार माग गर्न चाहन्छु। यो भित्रबाट छिर्दैछ यिनीहरू सबैजना खोला चोरेर यिनीहरू चौकीदार चारैतिर राख्यो। यिनीहरूको रात दिन साँझ बिहान असार साउन भदौ कुनै महिना यिनीहरूलाई छुट भयो। सबै प्रशासनहरूले पनि खाली टाइममा आएर सबै सेटिङमा आएर हेरिदिने। अघि खाली हुन्छ अनि आएपछि हेऱ्यो केही भेट्दैन, सुनसान छ, रिपोर्ट पुर्यायो। तर अवस्था चाहिँ यस्तो क्या जतिखेर पनि। कसो गाडी हो यो? साउको नाम के हो भन त?
साहुको नाम थाहा छैन? ल, को छ?
यिनीहरू त हो नि।